Hello everyone, welcome back to new another vlog. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। हजुरहरूलाई कस्तो छ? आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म सन्चै छु। आज चाहिँ बिदाको दिन, आज यसो घुमघाम प्लस आमाहरूलाई भेटघाट, आमा दिदीहरूलाई। र त्यता अब हिजो साउन 15 मनाउन पाइएन, खिर खान पाइएन। आज चाहिँ खिर खानलाई आमाहरू भएको ठाउँमा जान लाग्छु है। अब 1-2 घन्टाको लागि चाहिँ म चाहिँ क्लासमा हुनेछु र म चाहिँ ट्रेनिङ सेन्टरमा गएर 1-2 घन्टाको लागि क्लास सकिएपछि चाहिँ लगत्तै म चाहिँ ट्राभलिङ गर्नेछु मङ्गापतर्फ है त गाइस। हेलो गाइस, म चाहिँ अब सालमिया अल्सोकतर्फ जाँदैछु है। त्यता चाहिँ मेरो केयर गिभरको चाहिँ ट्रेनिङ रहेको छ। ट्रेनिङ करिब करिब 2 घन्टाको रहनेछ। आज चाहिँ म हल्का ढिलो भइसकेँ। अब चाहिँ सालमिया अल्सोक ट्रेनिङ गरेर त्यसपछि लगत्तै म चाहिँ ट्राभलिङ गर्नेछु मङ्गापतर्फ है त। आमाहरू दिदीहरूलाई भेटघाट गर्ने र यसो मिठो मिठो खानेकुराहरू खाने जाँदै हो गाइस। गर्मी देख्न सक्नुहुन्छ कस्तो छ, घाम आमा टनक्क चर्केछ। धेरै टाइम पनि भएको छैन, बिहानको 9:30 बजिरहेछ है। घाम चाहिँ मजाले लागिरहेछ, एकदम तातो हावा चलिरहेछ। हेर्न सक्नुहुन्छ। अहिले म अल्सोतर्फ जाँदैछु। जाँदैछु गाइस। सालमिया चाहिँ एकदम नम्बर 1 बेस्ट प्लेस हो क्या गाइस। यहाँ बस्नलाई, घुम्नलाई, मार्केटिङ गर्नको लागि, सपिङ गर्नको लागि धेरै राम्रो। सबै सामानहरू सस्तोमा पनि पाइने, एकदम रमाइलो क्या, सही लाग्छ क्या सालमिया चाहिँ मलाई गाइस। तपाईँलाई के कस्तो लाग्छ? फाइनली गाइस, म चाहिँ अहिले ट्रेनिङ सेन्टरमा आइपुगेको छु। ट्रेनिङ चाहिँ सुरु भइसक्यो है। म चाहिँ ढिला भएँ आज। ल गाइस, म चाहिँ अहिले ट्रेनिङ सेन्टरभित्र जाँदैछु र तपाईँहरू सामु केही समयपछि चाहिँ म भेट हुनेछ अबको 2 घन्टापछि है त गाइस। See you.
चाहिँ अब चाहिँ हामी यहाँ साथी भेट्नलाई चाहिँ फार्मनी हस्पिटलतिर जानेछौँ। र साथी चाहिँ बिरामी भएको कारणले गर्दा साथी चाहिँ हस्पिटलमा, फार्मनी हस्पिटलमा अब ट्याक्सीको यात्रा रहनेछ। र फार्मनी हस्पिटलबाट साथीलाई भेटेर एकछिन कुराकानी गरेर त्यसपछि हामी सिधै साथी र म चाहिँ हाम्रो आमाको रुमतर्फ लाग्नेछौँ, मङ्गापतर्फ है त गाइस। किप सपोर्टिङ है। घाम कति हो, चरक्क चर्केको छ, गर्मी छ है गर्मी। त फाइनली गाइस, अहिले चाहिँ हामी ट्याक्सीमा चढेर हस्पिटल, फार्मनी हस्पिटल जाँदैछौँ साथीलाई भेट्नलाई। यस्तो गर्मी छ बाहिर। ल 5 नम्बर रोडबाट चाहिँ अब जाँदैछौँ। करिब करिब 20 मिनट लाग्छ यात्रा, ट्याक्सीको यात्रा रहनेछ। गाइस, तपाईँहरूलाई फार्मनी हस्पिटल पनि देखाउनेछु र साथीलाई भेट गरेर हजुरलाई उताको दृश्य पनि देखाउनेछु है त गाइस। गाइस, अहिले चाहिँ हामी फार्मनी हस्पिटलमा आइपुगेका छौँ। अब साथीलाई भेट्नलाई भित्र प्रवेश गर्दैछौँ फार्मनी हस्पिटलभित्र। गाइस, हस्पिटल चाहिँ ठुलै छ यहाँ। यहाँ चाहिँ पानीहरू, यसो चिप्सहरू, यताउति चक्लेटहरू सानो रहेछ। र अहिले हामी चाहिँ फार्मनी हस्पिटलमा प्रवेश गरिसकेका छौँ। निकै नै ठुलो हस्पिटल हो, नयाँ हस्पिटल रहेछ फार्मनीको।
Hello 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 Julian. अवस्था यस्तो छ, बिरामी। Are you okay now? Congratulations, new life. Thank God everything. पुरै बिरामी भएर यहाँ सिकिस्त 2 हप्ता जति आइसियुमा राखेर बल्ल अहिले वार्डमा निकालेछ बिचरा। के बिमारी हो के बिमारी चाहिँ रगत जमायो अरे, सिटी स्क्यान गर्दाखेरि थाहा भयो डक्टरले। आइसियुमा 2 हप्ता राखेर बल्ल अनि अहिले 2-3 दिन जति भयो वार्डमा यसरी। बिचरा छिटै निको भइदियोस् चाँडै। चाहिँ म हस्पिटलदेखि अब मङ्गापतर्फको यात्रा रहनेछ। अब चाहिँ म आमाहरू भएको ठाउँमा जाने भएँ। साथी चाहिँ यतै साथीसँगै बस्ने भयो है। 3 बजिसक्यो अहिलेको। उहाँ चाहिँ आमाहरू दिदीहरू कुरिरहनु भएको छ है त गाइस। अब चाहिँ म ट्याक्सीबाट फार्मानिया, फार्मानियाबाट बस चढेर चाहिँ के हुन्छ मङ्गापतर्फ जाँदैछु। आमाहरू दिदीहरू कुरेर बस्नु भएको छ। अब चाहिँ म हस्पिटलदेखि निस्किसकेँ। अब चाहिँ म ट्याक्सी मार्फतबाट फार्मानियासम्म जाने हो। फार्मानियाबाट चाहिँ सिधै बसबाट जाने। फाइनली गाइस, अहिले चाहिँ म फार्मानिया बस स्टपमा आइपुगिसकेको छु ट्याक्सी मार्फतबाट। अब चाहिँ म बस चढेर मङ्गापतिर प्रस्थान हुन्छु। र बस चाहिँ केजिएल बसमा चाहिँ जानेछु, मसँग कार्ड पनि छ होइन। अब चाहिँ बसको पर्खाइमा हो, हेरौँ। बसमा चढेर करिब करिब आधा घन्टा 1 घन्टै लाग्छ होला बसको यात्रा गर्नलाई है गाइस। यस्तो गर्मी छ, घाम छ है। फाइनली गाइस बस पनि आइपुगेको अवस्था। अब चाहिँ मङ्गाप जाने भर्खरमा। आइवा, आइवा। ल है गाइस, फाइनली गाइस बसभित्र बसिसकेको छु। अहिले चाहिँ बसको यात्रा मङ्गापसम्मको। अब चाहिँ केही समयको अन्तरालमा हिँडेर आमाहरूको बिल्डिङमा पुग्नेछु। र अहिले चाहिँ करिब करिब 1 घन्टै लाग्यो, एकछिन पुगेर आइयो बसबाट। अहिले चाहिँ अब हल्का ल अलिकति केही समय लाग्नेछ पुग्नलाई। फाइनली गाइस, अहिले चाहिँ आमाहरूको रुममा आइसकेको छु। चाहिँ दिदीहरू सुतिरहनु भएको छ अङ्कलले, आमालाई पनि सन्चो छैन जस्तो। ल ढोक गरेर ल। अब चाहिँ हामी यहाँ खरबुजा खाँदैछौँ है त, गर्मीमा खरबुजा खान लाग्छौँ। यहाँ आमाले काट्नुहुँदैछ। चाहिँ बबाल स्वाद भएको छ अचार, काँक्रा, आलु।
यस्तो अचार पायो भने मान्छेले कति हिँड्छ।
यस्तो अचार पायो भने त मान्छेले बाँकी खाँदै जान्छ। भोलि भोलि पनि आउँछ है भन्दैन, पैसा भोलि दिइहाल्छ। दिदी चाहिँ घुर्दै हो उता। अब हामी एकजना दिदी यहाँ खाँदै, आमा खाँदै, अनि खाँदैछु बन्की बम अझै खाने पुग्यो। ल ल, चक्लेट खानु, चक्लेट। हेलो गाइस, अहिले चाहिँ हामी साउन 15को खिर दिदीले पकाएर टक्क रेडी गरेर राख्नु भएको छ। खिर, चना, अचार, आमा, दिदी, म खाँदैछौँ है गाइस। ल यता चाहिँ यहाँ छोरीको बर्थडे आजको दिन, फेरि छोरी बर्थडे मनाउँदैछ केक काटेर साथीभाइ घर परिवारसँग।
खान्न मन छ खान्न।
हामी चाहिँ यहाँ खिर खाइरहेछौँ असार साउन 15को। अनि खिर कस्तो लाग्यो त आमा?
मिठो छ,
मिठो मात्रै? चिनी धेरै छ कि कम छ कि?
ठिक्क छ।
ठिक्क छ। ल अनि दिदी खिर कस्तो लागिरहेछ? तपाईँले बनाउनु भयो भन्न त है, ठिक छ होइन? पहिलाको तुलनामा धेरै राम्रो छ होइन अहिले? कस्तो छ खिर?
एकदम दामी।
ल दिदीलाई धन्यवाद भन्नु होला।
धन्यवाद तपाईँलाई, तपाईँको दिदीलाई पनि धेरै धेरै धन्यवाद।
मलाई भन्दा नि दिदीलाई। ल खुवाइदिनु भयो, बनाएर पठाइदिनु भयो,
खिर खुवाइदिनु भयो, बनाएर पठाइदिनु भयो, धन्यवाद, खुसी लाग्यो।
खुसी लाग्यो है त। ल धन्यवाद। आ जाओ। ये हम लोग का साउन संक्रांति साउन 15 का है, मेरा बहन बना के दिया था आपके लिए भी।
शुक्रिया शुक्रिया।
ओके, कुछ कहना चाहते? पहले खाओ, बाद में नहीं खाया।
हाँ, thank you, शुक्रान शुक्रान।
Okay okay.
Are you comedy me?
ल दिदीलाई,
ल ल, ह्याप्पी साउने सङ्क्रान्ति एन्ड दिदीहरूलाई धेरै धेरै सम्झना, आमाहरूलाई नमस्ते।
दिदी मेरो दिदी, तपाईँको बहिनी छोरी समान।
बहिनी, ल धन्यवाद, ह्याप्पी श्रावण।
ल ल धन्यवाद। ल तपाईँले पनि दिदीले बनाएर मिठो बनाएर राख्नु, धेरै गुलियो छैन योपालि, एकदम धेरै राम्रो छ।
तपाईँलाई त्यही त, त्यही त। ल ल, अर्कोचोटि खाउँला फेरि है त। धेरै धेरै अर्कोचोटि जरुर चाहियो है दिदी।
अर्कोचोटि अर्को वर्ष होइन। ओके छ त, ल धन्यवाद।
ओके, बाई।
फाइनली गाइस, अहिले चाहिँ म आमाहरूको बिल्डिङबाट निस्किसकेँ। अब चाहिँ म आफ्नो गन्तव्यतिर रुमतिर जाँदैछु। अब रुमतिर जानलाई चाहिँ त्रिभुवन लाइन बसको यात्रा रहनेछ, करिब करिब 1 घन्टाको। भोलि फेरि ड्युटी पनि जानुपर्नेछ है। अब चाहिँ म बस स्टपतर्फ जाँदैछु है रोड। फाइनली गाइस, अहिले चाहिँ म बस स्टपमा आइपुगिसकेको छु। अब चाहिँ त्रिभुवन लाइन बसको पर्खाइमा छु। लाइन बस पनि आइपुगिसकेको छ। अब चाहिँ म त्रिभुवन लाइन बसको यात्रा गर्नेछु है त गाइज। फाइनली गाइज, म चाहिँ अहिले साल्मी आइपुगिसकेको छु र करिब करिब 1 घन्टाको यात्रा रहेको थियो। फाइनली गाइज, म चाहिँ अहिले म बस्ने बिल्डिङमा आइपुगिसकेको छु र आशा छ हजुरहरूलाई आजको ब्लग मन पऱ्यो होला। ब्लग मन पऱ्यो कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाएर हेल्प गरिदिनु होला। यतिन्जेलसम्म हजुरहरूले मेरो ब्लग हेरेर साथ दिनुभएकोमा, माया गरिदिनु हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। आशा छ अबको दिनहरूमा पनि यस्तै साथ सपोर्ट रहिरहनेछ र तपाईँहरू सामु नयाँ नयाँ ब्लगहरू प्रस्तुत गर्दै जानेछु। कृपया अहिले कुवेतको चाहिँ अलिक गर्मी बढेको कारणले गर्दाखेरि त्यति बाहिर घुम्न अलिकति गइरहेको छैन, किनकि गर्मी धेरै छ होइन, स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। र फेरि पनि तपाईँ सामु नयाँ ब्लग लिएर उपस्थित हुने नै छु नेक्स्ट टाइम है त। Thank you so much, see you soon, good night, bye bye.